हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी बच्चाको यो र्याली बनाउन गइरहेका छौँ। बच्चाको र्याली बनाउनका लागि यसरी टोफोल फ्याब्रिक ल्याउने, त्यसपछि त्यो फ्याब्रिकलाई लम्बाइमा 6 इन्च चौडाइमा 3.5 इन्चमा चिन्ह लगाउने, त्यसपछि यो अनफोल्ड भागतिरबाट 1 इन्च अथवा 1.5 इन्च डाउन गर्ने। अब यसलाई तलतिरबाट बिस्तारै यसरी चक लगाउने कर्भ सेपमा, त्यसपछि यसलाई काटिदिने, चक लगाएकै सेपमा काटिदिने। यसको साइडमा थोरै कर्भ सेप गर्नुपर्छ, भित्रतिर लैजानुपर्छ। अघि मैले गराइने छु, त्यही भएर अहिले काटिदिएको। अब यसलाई सुरुमा कच्ची टाका हानेर यो फेब्रिकलाई होल्ड गर्ने। अब छट्के पाइपिङ ल्याउने। अब यसरी सुरुमा यो गहिरो भागमा यसरी 22 टेप लगाइदिने। यो छट्के पाइपिङ चाहिँ 1.5 इन्च चौडाइको काटेको थिएँ मैले। यसरी सिलाउने सुरुमा, त्यस पछाडि यसलाई यसरी फर्काएर फोल्ड गरेर ठ्याक्कै सिलाइ छोपिने गरेर सिलाउने। यो कर्भ सेपमा सिलाइसके पछाडि अब साइडबाट सिलाउने। सुरुमा 7 इन्च चिन्ह लगाउने। यसरी 7 इन्च छट्के पाइपिङलाई छोडिसके पछाडि यसरी र्यालेकै सेपमा सिलाउँदै जाने। सिलाउँदै गएर टुप्पोमा पुगिसके पछाडि फेरि पनि यसमा पनि 7 इन्च राखेर, यसमा पनि 7 इन्च लामो पुच्छर राखेर काटिदिने, बचेको भागलाई काटेर फालिदिने। त्यस पछाडि अब चुट्का लगाउने। अब यसलाई यसरी फोल्ड गरेर सिलाउँदै आउने। यसरी सिलाउँदै सिलाउँदै आउने। सिलाउँदै सिलाउँदै आएर फ्याब्रिक जोडेको भागमा आइसके पछाडि यसरी ठ्याक्क सिलाइ भाग छोपेर सिलाउँदै आउने। तलतिर यो घुमेको भागमा चाहिँ फोल्ड गर्नलाई अलिकति अप्ठ्यारो हुन्छ, थोरै थोरै मिलाउँदै मिलाउँदै फोल्ड गर्दै सिलाउँदै आउने। यसरी चारैतिरबाट सिलाउँदै आइसके पछाडि हाम्रो र्याली पनि तयार हुन्छ।